मस मन्दिरमा चाहिँ हामीले एउटा बोका लए बापत चाहिँ 5 लाख हरिजना तिर्नु पर्ने कानुन बन्छ भन्नुहुन्छ भगवान्ले। यो हो होइन मलाई थाहा छैन। अनि अब यो सत्य बोल्यो कि असत्य बोल्यो कि यसो बुझ्दा सत्य जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब बाँच्ने अधिकार छ हामीलाई, एउटा सोले घोच्यो भने कति दुख्छ बिचरा, त्यो बोल्न नजान्ने लाटो।
हजुर।
हाम्रो सन्तान पनि त कोही लाटो हुन्छ नि त, बोली नभएको गुङ्गा गुङ्गिनी, त्यसलाई काट्नु त अब हो। यो नबुझ्नको कारणले पनि भयानक घोर अनिष्ट आइरहेको छ, नरबली चलिरहेको छ। हामीले पशुलाई काटेको होइन, पशुको आत्माले चाहिँ आएर सारा मनुष्यलाई काटिरहेको छ अहिले। त्यो आत्माले आत्माको त्यो बदला लिएको हो। अब यो चाहिँ बलि प्रथा अन्त्य भएन भने कसैले रोक्न छेक्न थेक्न सक्ने छैन। यो लेखेरै राख्दा पनि हुन्छ। आकाश धड्कने, पृथ्वी पड्कने, सुस्केरा छुट्ने र पर्वत फुट्ने भन्नुहुन्छ। तेस्रो विश्वयुद्ध होला नि भन्ने आवाज आउँछ, नहोला भन्न पनि सकिन्न। अब यस्तो समयमा अब के भन्ने, 54 सालदेखिको हाम्रो सबै भविष्यवाणीहरू सुन्ने भक्तहरू बेला बेलामा आएको बाबुलाई भेटाइदिइहालेछु मैले।
हजुर हजुर
त्यति बेला पनि सुनवाई भएन, सुनाइ नहुँदाखेरि आज यो गति भोग्नु पर्यो।
हजुर।
अबको पनि सुनवाई भएन भने हामी सब, म मात्रै बाँच्नु नभने सबै गोविन्द आएन।
होइन माता, हाम्रो छिमेकी राष्ट्रकै कुरा गरौँ न। तपाईँहरू जस्तो एउटा धार्मिक व्यक्तित्वहरूलाई यतिसम्म सम्मान गर्छ हाम्रो नेपालमा चाहिँ तपाईँहरूले दिएको त्यो बानी छ नि, त्यो बानीलाई चाहिँ फलो गरिदियोस् न राज्यले भने।
त्यही नै कुरा गरिरहेछ। भगवान्ले बोलेको बाणीलाई चाहिँ चिन्तन गर्न पर्यो, मनन। एउटा कविता लेख्ने कविको मतलब हुँदैन, कविता त राम्रोसँग पढेर त सुन्छन् हो। त्यही अनुसारले बाणी, भगवानको अमृत रूपी बाणीलाई चाहिँ पालना गरिदिने हो भने त हाम्रै यो देवभूमि हाराभारा हुने हो। अब पटक पटक जति भने पनि अब दुःख त लाग्छ नै। अब चाहिँ यही यो 81 साल, यो 81 साल त एकदमै कालचक्रै गएर कता ठोकिन्छ थाहा छैन। ताल फुट्ने, ज्वालामुखी, हवाईजहाज दुर्घटनादेखि लिएर मान्छेले त्यो आलु टुक्राको जस्तो चट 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 टुक्रिन्छ जताततै। 3 वर्षको बच्चा कहाँ मारेको रे भनेर मलाई यस्तो कुराहरू नसुनाऊ, मलाई मानसिक जस्तो हुन्छ भन्छु, सुनाइदिइहाल्छन् है। कहिलेकाहीँ मोबाइलमा आइरहेको हुन्छ, यी भन्छन्, यसो देखाइदिइहाल्छन्। म त त्यही मोबाइल हेर्न नजान्नु पनि ठिकै भयो। अब आएको उठाउने पनि अस्ति उठाउने भएको उनै भएन, तपाईँले फोनै काटिदिनु भयो आमा, कस्तो बोल्नु मन थियो भन्छन्। अनि अब मोबाइलै पनि नचलाउ कि जस्तो नि लाग्छ, किनभने अब जाने र नजाने जस्तो सम्पूर्ण भक्तहरूलाई के भन्छु भने माताजीलाई मैले कुनै के पठाएको छु भन्छन्, मलाई त्यो भन्न आउँदैन।
हजुर।
के पठाउँछन् नि मोबाइलमा, के पठाउँछन् नि बाबु, त्यो के भन्नलाई साथी
एसएमएस पठाए
Friend request, friend
भन्न आउँदैन, के छोरी
फ्रेन्ड Request.
request.
Friend request के हो भन्न आउँदैन। अनि त्यो पठाएको थिएँ भन्छ, अनि मलाई त थाहा हुन्न।
हिजोको माला खै
अनि भक्तहरूलाई चाहिँ आज म भन्छु, त्यो मन कसैले नदुखाउनु होला,
हजुर।
आइरहेछ र त्यहाँ।
भक्तहरू सबैले मन नदुखाउनु होला। मलाई फोन आएको उठाउने, मलाई फेरि त्यो रिडायल गर्न नि आउँदैन। त्यस कारणले अनि भक्तहरू अनि छक्क पनि पर्छन्, कसैले मन दुखाउँछन् जाने। अनि मैले कति पठाएको छु, कस्तो यहाँ सबै पठाएको छु, हेर्नु भएन भन्ने पनि मलाई गुनासो भयो, मैसा भयो। गुनासो कसैले नमानिदिनु होला, मलाई केही मोबाइल हेर्न आउँदैन। बेलुका त्यो भजन सुनेर सोच्छु।
माता एउटा भगवानको भक्त नै भनौँ होइन, तपाईँ भगवानको भक्त, तपाईँलाई देश र राष्ट्रप्रति यतिसम्म माया छ। यी नेताहरूलाई चाहिँ एउटा माया भन्ने कुरा थोपै पनि रहेनछ।
माया त कुरै नगरौँ
यो कहिलेकाहीँ माता लाग्दैन तपाईँलाई एउटा राष्ट्र चलाउने व्यक्तिहरूलाई त माया छैन, म मात्रै किन यसरी लागि पर्नु भन्ने लाग्दैन माता कहिले?
लाग्दैन, तर भगवान्ले अराउनु भयो, त्यस्तै परीक्षा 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 गर्नुभयो। अब पैसा थियो भने चाहिँ मैले यो 2121 जना ब्राह्मणबाट एक सुरु गरिहाल्थेँ। अब एउटा कोष खोल्नु पर्यो, एकजना भक्तले चाहिँ 12,500 पहिलो दाता हुनुहुन्छ उहाँ।
हजुर हजुर।
2121 जना ब्राह्मणबाट एक एक गर्नलाई मेरो एक ठिटा भए पनि परोस् माताजी, पछि फेरि सकेको गर्छु।
यो 2121 ब्राह्मणबाट तपाईँले महायज्ञ लगाउनु लागेको चाहिँ यो देश र राष्ट्र र जनताको एउटा।
पहिलो दाता त्यो मात्र होइन, के अरे सुस्केरा छुट्ने, पर्वत फुट्ने, के अरे आकाश धड्किने पृथ्वी पड्कने यस्तो हुँदैछ, त्यसको लागि पनि रोकथामको लागि भन्नुभएको छ सपनामा।
शान्तिकै लागि भनौँ न। हजुर
अब 54 सालमा भनेका कुराहरू अब यस्तै अब भनौँ न विश्वास नगरी नगरिकन गरियो, आखिर भएरै छोड्यो।
हजुर
विश्वास दिनुभयो, मलाई विश्वास थिएन पहिला।
हजुर।
अनि अरूले सुन्यो नि आज भगवान्ले यस्तो भन्नुभयो उस्तो भयो भन्ने, अब मलाई देउताले छोडेपछि केही थाहा नहुने होइन भन्थे। तर पछि सबै भनेका कुराहरू चाहिँ पुरा भएपछि अहिले मलाई विश्वास दिलाउनु भयो भगवान्ले। अहिले चाहिँ लाग्छ, डर पनि लाग्छ। अस्ति नै सपना सुनाएँ बाबुलाई त्यस्तो भयो, अनि आज त्यस्तो हुन्छ। अब गर्न चाहिँ गर्नै पर्छ यो एउटा यज्ञ चाहिँ।
तपाईँ यो राष्ट्रको चिन्ता छ, तपाईँलाई माया छ, तपाईँलाई भगवानहरूले बाणी दिनुहुन्छ होइन, तपाईँलाई अराउनुहुन्छ होइन। जस्तो अहिले तपाईँले 1100 पत्थरको 1100 केजीको पत्थरको तपाईँले यो के भन्छ मूर्ति ल्याउँदै हुनुहुन्छ होइन। तपाईँसँग यहाँ भक्तजनहरू पनि खासै देखिँदैनन्, अनि भक्तजनहरूबाट त्यति तपाईँले तोक्नु हुँदैन पनि पैसा।
टाढादेखि आउनुहुन्छ हो, युट्युबमा
तब यो सम्भव कहाँबाट छ त माता?
देखेर आउनु भएको छ हो।
यो राज्यले तपाईँको कुरा सुन्दैन कि नसुन्दैन कि राज्यले तपाईँलाई सहयोग गर्ने कि नगर्ने त के छ त माता?
अब राज्यले सहयोग गर्छ भन्ने मलाई आश छैन, अहिलेसम्म एक भाग पूजा नै आश छैन। राज्यले सहयोग गर्छ कि भन्ने मलाई आश भगवान्ले नदिउन् पनि, आश गर्न पनि हुँदैन, कसैले कसैको आश गर्न हुँदैन।
हजुर,
आफसे आफ्नो कर्म के छ, त्यो कर्ममा के के छ अब त्यो भोग्नुपर्छ। मेरो लागि दुःख भयो भन्नुहुन्न, त्यो आफ्नो कर्मको फल हो।
तपाईँले भगवानकै भरोसामा छोडिदिनु भएको छ, सबै कुराहरू भगवानले पुर्याउँछन् भन्ने तपाईँमा एउटा ऊ छ।
यो प्रभु परमात्माले जे गर्नुहुन्छ जसो गर्नुहुन्छ। अब तर देश धर्म वेद गाई ब्राह्मण तुलसी शालिग्राम यतिको लागि चाहिँ म लड्न परे लड्ने हो, मर्न परे मर्ने हो। कता कता कर्फ्यूमा त यात्रा रोकेन। मलाई कुनै तातो गोलीको पनि मलाई डर छैन, मलाई कसैले केही गर्ला भन्ने पनि डर छैन। सत्यमा डर हुँदो रहन्छ, मलाई काहीँ केहीको डर भनिकन चाहिँ छैन कसैले केही गर्ला भनेर।
अब यही हाम्रा नेताहरूले त अब देश बनाउलान् भन्ने कुरा एउटा सानो 5 वर्षीय बच्चालाई पनि अब विश्वास चाहिँ छैन। माताले भन्नुहुन्छ बारम्बार अब चाहिँ यो देश चाहिँ माउ बिनाको चल्ला जस्तो भइरहेछ, अब राजा चाहिँ आउनुपर्छ भनेर माताले केही बाणी पनि दिनुभएको छ, केही गोप्य साहित्यहरू पनि दिनुभएको जस्तो लाग्थ्यो मलाई। अब चाहिँ के छ त माता?
गोप्य एउटा साइड छ यो 81मा भन्नुभएको छ।
हजुर
त्यसपछि झल्यासम्म बिम्जिहालेँ। अब जब ध्यानमा पनि अब त्यति बस्न पाउँदिनँ म, जब ध्यानमा पनि दिनुहुन्थ्यो पहिला पहिला धेरै। अनि त्यसपछि अब आमालाई पनि भने आज बिहान मैले एउटा सपना, अब एउटा चाहिँ एक हप्ता नभएसम्म नभन भन्नुभएको छ।
हजुर हजुर
अनि त्यसपछि अब म भन्छु यो यसमा नि एउटा गोपनीय एउटा साइड छ भनेर।
हजुर
82 साल यो के भन्छ कार्तिकसम्म चाहिँ त अलिक ठिक ठिकै भनौँ न यस्तै छ।
हजुर।
अब साहित्यहरू तिथि मिति भगवान्बाट मलाई कृपा भयो भने म यथार्थ कसैले सुन्ला देख्ला भन्ने होइन, म दिइदिन्छु, म सबैलाई बताइदिन्छु, मनमा कुरो केही रहँदैन मेरो।
अब चाहिँ राजा चाहिँ ठिक छ, अब राजा चाहिँ आउँछन्, अब आम जनताले पनि राजा भन्ने एउटा आवाज निक्लिरहेको छ।
भगवान्ले दिएकै वरदान र आफ्नो यहाँ भएकै भाग्यमा भएकै कुरो चाहिँ अब दुईचोटि भएर छ। मलाई यस्तो राजनीति थाहा हुन्न, दुईचोटि त राज्य भइसक्यो, अब एकचोटिको बाँकी छ, कसले हरेर हर्छ र भन्नुहुन्छ के अरे सपनामा चाहिँ गोरखनाथ बाबा र गोरखकाली आमा।
हजुर। अब के गर्ने त माता? अब राजा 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 भनिरहेका छन् जनताले पनि, अब दै देउताले पनि राजाकै हातबाट पूजाआजा खान खोजेका छन्, जनताले पनि राजा हो देश बचाऊ भनेर भनिरहेका छन्, तर राजा चाहिँ मौन जस्तो देखिन्छन्। अब चाहिँ भगवान्ले नै राजालाई दिने हुन् कि अथवा जनताले अब गएर शिरपेच लगाइदिने हुन् कि लगाइदिएर अनि उनी गद्दीमा बस्ने हुन् कि के हो त? राजा त मौन जस्तो देखिन्छ नि त।
मौन जस्तो देखिन्छ तर जा भनेर भनेपछि आऊ त भन्नै पर्छ। जे भए पनि अब आफ्नो बाबुआमा दृष्टिविहीन भए पनि आफ्नै बाबुआमा, कान बहिरो भए पनि आफ्नै बाबुआमा, सानो बाउ सानो आमाको पछि लाएर आज कतिले जीवन गुमाए, कति खोक्रो भए, कति खोक्रो भए, कतिले ज्यान गुमाइसके। युवाहरूको कुनै एउटा मानभाव छैन। युवा भनेको हाम्रो देशको सम्पत्ति हो। युवालाई सारा खाडी मुलुक जानु परेको छ। अनि कस्तो दुःख लाग्दो कुरा छ अनि, छ कि छैन बाबु?
छ।
कति कति रमाउँछौ मनुष्य हो यो ढुङ्गामुढा आन्दोलन जुलुसमा, युवा जति सबै रोएर बसेका छन् खाडी मुलुकमा।
हजुर।
अनि अब के गर्नुपर्छ त भने बाबु, अब शङ्ख घोष गर्ने, अनि अब हामीले प्रत्येक घर घरमा एउटा एउटा गाई पाल्ने, फोहोरहरू प्रदूषणहरू पनि घट्दै जान्छ। गौमाताले हामीलाई लाभ र फाइदै गर्ने हो। गाई हामीले पाल्ने भने गाईले हामीलाई पाल्छ, मल दिन्छ, गहुँ दिन्छ। तर त्यो ज्वरो भएको गाई देखाउनुहुन्छ मलाई चाहिँ सपनामा, त्यस्तो गाईले चाहिँ नकारात्मक सबै त्यो ज्वरोमा जान्छ अरे। अनि त्यो गाईको दुध खाएपछि हामीलाई निरोगी बनाउने, नत्र भने 125 वर्षै कति कृष्ण भगवानको ल दुध खाऊ है गाईको भनेर त अराउनु भएको छ नि त।
हजुर।
गीतामै त्यत्रो उल्लेख छ, गोबर नभइकन शुद्ध हुन्न, गौत नभई शुद्ध हुन्न। आज हामीलाई पर्दा मर्दा काहीँ गाईको गौत र गोबर खोज्न कहाँ पुग्नुपर्छ भनेदेखि अब आज अहिले त गाई पाल्न छोडिसके, अब कुकुर पाल्न थाले। मैले नि पालेको छु मन्दिरमा, डर भयो मलाई, ढुङ्गा मुढा भयो पहिला।
हजुर।
एक म उस्तै भए त त्यहाँ टिक्न नसक्ने, मैले कसैलाई भनेको थिएन, आज भने भन्नको बाध्यता।
हजुर।
ढुङ्गा 1 बजे राति मेरो झन्डै टाउको फुटेको थियो, तर त्यो पनि सहेर म हाँसेरै बसेको छु। ठुलो चोरी भयो त्यो पनि म हाँसेरै बसेको छु। कहाँ कहाँ के के गर्नुपर्छ गर। बुद्धको जस्तो यता हानेदेखि म अर्को घाला थाप्ने खालको परेँ, म कुनै युद्ध गर्ने, म जुत्न जाने, म त्यस्तो परिनँ।
हजुर।
जस्तो छ यथार्थ म बताउन चाहिँ चाहन्छु, त्यति हो। भएको कुरो म लुकाउँदिनँ, त्यहाँ अरू कुरा म थप्न आउँदैन।
माताबाट बारम्बार एउटा कुरा बानी भएको छ, 81 सालमा एकदम भयावह हुने अवस्था छ, 82 को बिचौँ बिचसम्म चाहिँ यो भयावह चाहिँ जान सक्छ भनेर भन्दै हुनुहुन्थ्यो।
यो एकदमै नराम्रो।
जस घटनाहरू पनि घट्ने क्रम निरन्तरता नै छ, घटि नै रहेछ होइन। अब चाहिँ यो अनिष्टलाई रोक्नको लागि चाहिँ माता के गर्नु पर्ला त?
धेरै चाहिँ धर्मको द्वन्द्व र ऊ राजनैतिक द्वन्द्वले नै विनाश हुन्छ धेरै। अनि त्यसपछि प्रकृति प्रलय, प्रकृति हानि नोक्सानी भएको पनि छ र हुन्छ पनि, मैले झुटो बोलेको छैन।
अब यसलाई शान्ति गर्नको लागि के गर्नुपर्ने माता?
वस्तुता भोले बाबाले भन्नु यो बोल भनेको कुरा मैले बोले।
अब यो शान्ति गर्नको लागि के गर्नुपर्ने?
शान्तिको लागि अब हामीले चाहिँ अब ठाउँ ठाउँमा टोल टोलमा सङ्कीर्तन गर्ने, अनि मठ मन्दिरमा आमाहरूको देवीहरूको मन्दिरमा गएर त्यो बोका पाठा लानेलाई पनि त्यो फर्काएर ल्याउने, उनीहरूलाई बाँच्ने अधिकार दिने, मठ मन्दिरमा चाहिँ पुजारीहरूलाई पनि एउटा सत्य ज्ञान छरिदिने, औजारहरू कमाएर कर्म गरेर खाऊ भनेर औजार दिएको छ भगवान्ले।
हजुर।
हामी मठ मन्दिर मात्रै कुर्न पनि पर्दैन।
हजुर।
अब त्यो मठ मन्दिरमा चाहिँ हामीले एउटा बोका लए बापत चाहिँ 5 लाख हरिजना तिर्नु पर्ने कानुन बन्छ भन्नुहुन्छ भगवान्ले। यो हो होइन मलाई थाहा छैन। अनि अब यो सत्य बोल्यो कि असत्य बोल्यो कि यसो बुझ्दा सत्य जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब बाँच्ने अधिकार छ हामीलाई, एउटा सोले घोच्यो भने कति दुख्छ बिचरा, त्यो बोल्न नजान्ने लाटो।
हजुर।
हाम्रो सन्तान पनि त कोही लाटो हुन्छ नि त, बोली नभएको गुङ्गा गुङ्गिनी, त्यसलाई काट्नु त अब हो। यो नबुझ्नको कारणले पनि भयानक घोर अनिष्ट आइरहेको छ, नरबली चलिरहेको छ। हामीले पशुलाई काटेको होइन, पशुको आत्माले चाहिँ आएर सारा मनुष्यलाई काटिरहेको छ अहिले। नत्र भने अलिकति दया लाग्दैन त? 3 वर्षको बच्चा मारेर गाड्ने, 14 वर्षको बच्चालाई बलात्कार गरेर झुन्ड्याइदिने, मारेर भने झुन्डेर मरेको भन्ने बाहन पार्ने, अब भर्खरको लाउ लाउ खाउ खाउ भन्ने बेला भए 17-18 वर्षका युवाहरूलाई मारिदिने, न्यु केही नचाहिने, एउटा अलिकति दया त हुनु पर्थ्यो नि त, थिएन।
हो। हो।
किन? त्यो आत्माले आत्माको त्यो बदला लिएको हो। अब यो चाहिँ बलि प्रथा अन्त्य भएन भने कसैले रोक्न छेक्न थेक्न सक्ने छैन। यो लेखेरै राख्दा पनि हुन्छ। आकाश धड्कने, पृथ्वी पड्कने, सुस्केरा छुट्ने र पर्वत फुट्ने भन्नुहुन्छ। ल मलाई यो चाहिँ अर्थ थाहा छैन, ठुला विद्वान गुरुहरूलाई सोध्नुपर्छ। अनि अर्को कुरा, भोकमरीले सताउने, प्रत्येक घर घरमा काम नपाएर मान्छेहरू चोरी डकैतीमा लागेका छन्, यस्तो कुरा खोइ त ध्यान आकर्षण छैन नि त।
हजुर।
एउटा सियो बनाएर देखाउन नसक्ने, गाडी छ पेट्रोल छैन, पेट्रोल छ ड्राइभर छैन, यस्तो तरिकाले चल्छ राज्य।
भएका कल कारखाना उद्योगको त सदुपयोग गर्न सकिरहेका छैनन् यिनीहरूले, झन् अब गर्लान् भन्ने त एउटा
सबै बन्दा बन्दी, नारीहरूलाई एउटा काम छैन। बिचरा नारीलाई, नारी भनेको देवी शक्ति स्वरूप होइन, भगवतीको रूप होइन। सारा खाई मुलुक विदेशमा गएर कति अलपत्र परेका छन्।
हो।
कति अलपत्र तलब नदिँदो रहेछन्, कति रोएर फोन गर्छन् बिचराहरू। त्यो मेन पावरहरूले पनि यो कुकर्म चाहिँ कसैले नगरून्, आफ्नै दिदीबहिनी सम्झुन्, आफ्नै दाजुभाइ सम्झुन्। दुई दिन खाना पाइयो भनेर रमाउनु हुँदैन।
हो।
एक दिनको स्वादले गर्दाखेरि नि पछि गएर हजार बिच्छीले टोक्ने छ, हजार बिच्छीको टोकाइले छटपटिँदाखेरि थाहा हुन्छ। पाप भोग्न त बडो कठिन हुन्छ, बडो गाह्रो हुन्छ, सजिलो छैन। त्यसैले अब यो जति पनि मेन पावरहरूले पनि एकदम राम्रो काम गरिदिनु पर्यो। नराम्रो राम्रो गर्नेलाई फेरि त्यस्तै मेरो एउटा भक्तको मेन पावर छ टङ्क राउतको, त्यहाँ चाहिँ एकदम राम्रो आफूले नै खर्च गरेर पठाउने दिन दुखीहरूलाई। कोही त त्यस्ता पनि छन् नि त। अब एउटा दुइटाले गरेर सबैलाई नराम्रो यस्तो नहोस्। अब माथिल्लो निकायले के गर्नु पर्यो अब भने, अब कस्तो कानुन बनाउनु पर्यो भने कसैसँग हात थाप्न नपरोस्। यो देवभूमि, यो तपभूमि मेरी नेपाल आमा धनी हुनुहुँदो रहेछ, मान्छेले गरिब बनाइदिए मात्र, तर भित्री सम्पत्ति त कति रहेछ कति, जति लगे पनि नसिद्धिने, जति लगे पनि नसिद्धिने। यस्तो धनी, यस्तो सत्यले बास गरेर, यत्रो लक्ष्मीको राज, यत्रो विष्णु भगवानको राज, आज सबै 33 कोटी भगवानको उत्पत्ति भएको यो भूमि अन्तको जस्तो है थापना गरेर त्यो गरेको पनि छैन। हाम्रो मठ मन्दिरमा गतिविधि केही छैन। अनि यो भएन, त्यो भएन, सफल भएन, अनि आपद पर्यो भने चाहिँ जेल तेल पर्यो भने ल भगवान छिटो निक्लिन पाऊँ भनेर पनि भएन। ल भगवान मैले यो मान्छे मारेको ज्यान होम, मेरो पाप छुपाइदिनु भनेर पनि हुँदैन। अब ढुङ्गाका मूर्तिले मूर्ति पूजा गरेर के पाइन्छ र भन्थे मान्छेले। अनि मलाई सपनामा त्यस्तो आकाशवाणी गर्नुहुन्छ भगवानहरूले, आज पनि मलाई सपनामा त्यसै भन्नु, दिनमा तारा देखिन्न, शिलामा देउता भेटिन्न, त्यस्तो भनेर आवाज गुन्जिरहन्छ मलाई कानमा।
ए
अनि यो चाहिँ भर्खरको हालचालकै हो है, फेरि यो पहिला थिएन।
ए हजुर।
यस्तो छ। माथिल्लो निकाय एकदम ध्यान आकर्षणले अब लम्किन पर्यो, चम्किन पर्यो, चुबलाएर बस्ने अवस्था छैन। कि त आफूले गरेर देखाउनु पर्यो, कि त गर्नेलाई हस्तान्तर गर्न सक्न पर्यो। होस्टेमा हैस्टे गरेर हँ दाइ हँ भाइ भनेर सबैतर्फ यो माले जेमाले झेमाले यो पार्टी त्यो पार्टी नभनिकन अबको अवस्थामा एकता भएर यो राज्य चलाउनु पर्यो। एकतामा मद्दत मिल्छ, एकतामा खुसी छ, एकतामा शान्तिको फुल फुल्छ, एकतामा अमृतको मूल फुट्छ, एकतामा नारीको सम्मान हुन्छ, एकतामा बालरोदनको अन्त्य हुन्छ, एकतामा वेद पनि हाँस्छ, एकतामा सम्पूर्ण कुरा छ। मैले यो क ख अक्षर नपढे पनि यो माथिबाट मलाई यो जसले बोल भनिरहेछ मैले त्यसरी बोलिरहेको छु। यो 2121 जना ब्राह्मणबाट यज्ञ गर्नको लागि यदि कोष खोल्ने हो भने 25 जना, 10 जना, 5 जना, कतिजना मिलेर चाहिँ कसको नाममा खाता खोल्ने हो? मेरो नाम पनि चाहिँदैन, मलाई चाहिँदैन, म त विश्वासले चल्ने, म अहिलेसम्म विश्वासले चल्ने, म सबैलाई विश्वास गर्ने भएरै अलिकति जीवनमा पीडा पाएँ मैले। पीडा भने मतलब विश्वास झट्ट सबैलाई मायाले गर्दाखेरि हो। जमानी बसी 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 बसिकन कतिलाई मैले काम सार्दिएँ, अहिले नतिरिकन मान्छेहरू फरार हुनाले आज मलाई कति पीडा छ बाबु। उस्तै मान्छे भए त हार्ट एट्याकै हुन्थ्यो होला। अब सामाजिक सञ्जालमा सबैको यो ठाउँमा बस्ने यो नाम हो, यसरी यति लिनु छ, यति लिनु छ, यति लिनु छ भनेर म बोलेर यो संसार छोड्ने भएँ। अब किन त भन्दा आज मलाई बडो पीडा परेको छ। कस्तो पीडा परेको छ ल त्यहाँ सबैले हेरौँ त, नालीको पानी छिरेको छ मन्दिरमा।
हो
मैले झुट्टो बोले त्यहाँ हेरौँ, त्यो हटाउँ त्यो हटाउँ, त्यहाँ भित्रबाट नालीको पानी छिरिरहेछ, भित्र कोठामा त्यत्रो भेल छिरिरहेछ।
हो
देखाइदिइहालेँ मैले बाबुलाई अस्ति।
हजुर हजुर।
मलाई यस्तो रुवाएर ल ठिक छ, मलाई ब्याज पनि पर्दैन, मलाई सामोरो हिसाब गरेर आमा ल भनेर दिएदेखि के त नि, मलाई पनि त म सुन लाउने होइन, कार चढ्ने होइन, मैले यही भगवानको लागि गर्ने हो।
मातालाई पनि धेरैले मातालाई पनि धेरैले लुटिरहेका छन् है।
कति कति अब मेरो सुरुमा सेवा गर्ने भक्तहरू सबैलाई अब कत्रो कत्रो कार्य गरियो। अब चाहिँ यो 2121 जना चाहिँ माथिल्लो निकायले नै गर्नुपर्ने हो। अब कोष एउटा खोल्न चाहिँ खोल्नै पर्ने भएको छ। त्यो 12,000 12,500 पठाउनु भएको छ एकजना भक्तले, अनि अर्को एकजना भक्तले पनि गर्छु भन्नुभएको छ।
जम्मा 2 जना भक्त निस्किया छ अहिलेसम्म भनौँ।
ए अब यो सम्भव कहिलेसम्म होला त माता?
अनि कति माया छ नेपाल आमाको, थाहा पाएपछि बुझेपछि अन्तर आत्मादेखि नै नेपाल आमाले हराउनुहुन्छ।
जम्मा दुईजनाले मात्रै? हजुर हजुर।
किनकि यो सारा संसार रहे पो हामी रहन्छौँ त। अब मेरुदण्डै छैन भने हामी रहने बाँच्ने चान्सै छैन।
छैन छैन।
अब विनाशको भोरमा हामी पर्न लागिसक्यौँ। अब प्रकृति पर्ल यत्रो यत्रो ठुलो ठुलो देखाउँछ, अब प्रकोपको भए त्यति नै छ।
यो
अनि अब जसरी हुन्छ प्रकृतिबाट अहिले विनाश मात्रै छ। अनि यो प्रकृतिकै विनाशबाट जोगिनै गाह्रो छ।
हजुर।
कसले के गर्ने? 72मा कसले मुद्दा हाल्यो त? मान्छेले भए त एउटा इँटा वरको पर सारे पनि मुद्दा हाल्ने। त्यसैले प्रभु हामी एकदमै नौनी घिउ जस्तो भएर जिउन सिक्नु पर्यो र कसैलाई पनि तुच्याउनु भएन, कसैलाई पनि मन दुख्ने वचन बोल्नु भएन। राम्रो गरेकोलाई राम्रै गरेको स्याबास भन्नु पर्यो, नराम्रो गरेकोलाई राम्रो गर्नुपर्छ भनेर उसलाई सुधार्ने कोसिस गर्नु पर्यो। हानेर मारेर पिटेर कुटेर होइन, एउटा अमृत रूपी वचनले मैले जाने यति हो।
हो यो हुन्छ माता,
सबै स्वदेशी विदेशी सम्पूर्णलाई पशुपतिनाथ भोले बाबाले रक्षा गरून्, घर घरमा सुख शान्ति आओस्, विश्वमै सुख शान्ति आओस्। अब यही आशीर्वाद
हुन्छ माता। तपाईँका भक्तहरू पनि, तपाईँ एउटा धर्मप्रति आस्था गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँसँग पनि केही हामी थोरै।
हुनुहुन्छ। एकजना सहयोग गर्न आउनु भएको छ, अत्यन्तै नाग भगवानको भक्त हुनुहुँदछ, उहाँलाई नाग भगवान आउँदो रहेछ।
ए
उहाँको एकदमै यो युट्युबमा देखेर रातभरि नै नाग भगवानले दर्शन दिनुभएछ।
हजुर। ए
किनकि मलाई विश्वास भयो नि त, म धर्मर्थी हो, हे भगवान नाग भगवानको मूर्ति बनाउन हालेँ, मलाई अर्थकै चिजले पो अल्मलाइदिरहेछ कि सुरुमा कि नाग बनेर अर्थ पो आएछ कि भन्ने त परेको थियो नि, तर होइन रहेछ।
हजुर। हजुर हजुर। ए
सत्य नाग भगवानले चाहिँ मलाई दृश्य दर्शन चाहिँ दिएकै हो रहेछ।
ए
अब उहाँ नाग भगवानको भक्त हुनुहुँदैछ।
ए।